घरको लाल पूर्जा राखेर तपाईँले कति पैसा निकाल्नु भएको छ?
धेरै निकालेको छैन, त्यही 30 लाख जति निकालेको छु।
यत्रो पैसा निकालेर कहाँ लगेर खर्च गरिस्?
मैले त्यो पैसा दुर्गा आमाको छोराको उपचारको लागि खर्च गरेँ। समाजको अगाडि झुक्न लागेको मेरो शिर सधैँका लागि खडा गरेर हिँड्न सक्ने बनाउने मेरो भगवानको खुट्टा ढोग्नलाई मलाई भाइटिका कुर्नु पर्दैन।
रामको बहिनी हो भन्ने बित्तिकै मेरो घरमा गर्ने व्यवहार पनि फरक छ। सासू चाहिँ अलिक कडा हुनुहुन्छ, त्यति हो। मैले त्यो घर गरेर खान सक्छु।
यसको आँखामा कहिले पनि आँसु आउन नदिनु होला।
पूजा मेरो प्राण हो, यसलाई चोट लाग्यो भने मलाई दुख्छ।
पूजाले बिहे त गरेर गए, तर त्यो घर कस्तो पर्यो होला, पूजाको घर राम्रो हुन्छ कि हुँदैन भन्ने कुराले राम एकदमै धेरै टेन्सनमा छन्। अहिले पूजा पनि दुरन फर्काउनको लागि आइसकेका छन्। अनि त पूजा आइसकेपछि सबैजना खुसी हुन्छन् त्यहाँ। राम त झन् धेरै नै खुसी छन्, किनकि रामको झुक्न लागेको शिर, झुक्न जान लागेको इज्जत सबै बचाइदिइसकेका छन्। रामलाई त्यस्तो षड्यन्त्रपूर्वक फसाइएको थियो त्यहाँ। सिर्जना त्यत्तिकै आँट गरेर एक्लै आँट गरेर भाग्ने खाले मान्छे त होइन, त्यसलाई कसै न कसैले सपोर्ट गरेर नै त्यसले यो सब गरेको हो। अहिले पूजाले भनेका छन् कि सबै घर परिवारमा सबै राम्रो हुनुहुन्छ, ससुरा बुवाले पनि तेरो तारिफ गरिरहनुहुन्छ, सासू चाहिँ अलिक कडा हुनुहुन्छ, मैले त्यो घर गरेर खान सक्छु दाइ पनि भनेर भनेका छन्। तर रामले अरू जेसुकै होस् त खुसी भएको हेर्न चाहन्छु म भनेर भनेका छन्। सासू अलिक कडा छन् रे, त्यही भएर सासू कस्तो छन् अब आउने एपिसोडमा हामीले हेर्न पाउनुपर्छ। सुरुतिर मालती मिलेर रामलाई फसाइएको हो, नत्र सिर्जना त्यसरी हिम्मत गरेर भाग्ने खाले मान्छे नै होइन। यदि रामले यो सब कुरा थाहा पाएपछि तिनीहरू दुईजनालाई चाहिँ त्यत्तिकै छोड्नु हुँदैन है। तपाईँहरू पनि अब सुरुतिर चम्पालाई त्यत्तिकै छोड्नु हुँदैन भन्ने को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।